सम्पूर्णलाई एकमुष्ट मेरो नमस्कार रेभन संस्थाको तर्फबाट र एसएमएसआई सपना भिलेज सोसल इम्प्याक्ट तर्फबाट। म थोरै कुरा मात्रै भन्छु। पहिला सर्वप्रथम त म सुरुमा चाहिँ तपाईँहरूलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु र सँगसँगै एउटा मात्रै कुरा भन्न चाहन्छु। म हिजो र आज मात्रै कुमरोजमा जङ्गल ड्राइभ जुन गरिरहँदाखेरि जुन हामीले एक्सिडेन्ट देख्यौँ, त्यो दुःख लाग्दो घटना भएको छ। हामी होटेल व्यावसायिक, रेस्टुरेन्ट व्यावसायिक र पर्यटन व्यावसायिक साह्रै त्यसमा हामी चिन्ता हामीलाई भएको छ। त्यसले गर्दाखेरि हाम्रो हेन होटेल सङ्घका अध्यक्षले अलरेडी मिटिङ राखिसक्नु भएको छ भोलिको लागि, किनभने यो समस्या हो, हाम्रो समस्या हो। त्यसले गर्दा हामीले सकेसम्म आफैले हल गर्नुपर्छ भनेर हाम्रो मिटिङ भइसक्यो, राखेका छौँ भोलिको लागि। त्यसमा मैले चाहिँ वडा अध्यक्षज्यूलाई पनि यदि निम्ता भएको छैन भने म यहीँबाट निम्ता गर्न चाहेँ, किनभने भोलि 8:30 बजे बिहानको मिटिङ छ। एटलिस्ट 6 र 5 नम्बर आइदिनु भयो भने त्यहाँ अझ केही प्लस हुन्थ्यो। जीप सफारी गर्दै जाँदाखेरि के कारणले एक्सिडेन्ट हुन्छ र के कारणले भयो र त्यो स्पिड कन्ट्रोल भएन अथवा के छ, त्यसलाई कन्ट्रोल गर्नको लागि जीप समितिका साथीदेखि लिएर हामी सम्पूर्ण साथीहरू बस्दैछौँ भोलि। र यसको समस्या हामी सबै आफैले गर्ने, म यो मिडिया सोसियल मिडियाबाट भन्न चाहेँ। र यसलाई हामीले कसरी लानुपर्छ, कुन हिसाबले जङ्गल ड्राइभ जाँदाखेरि पर्यटन घुम्न आउने पर्यटकलाई सेफ फिल हुन्छ, त्यो चाहिँ हामी डेफिनेटली हामी गर्ने नै छौँ। म यहाँबाट पनि यो कुरा गर्न चाहेँ। र सँगसँगै तपाईँको जुन सेड्युल आइसकेको छ भोलिदेखि आजदेखिबाट प्रोग्राम तपाईँको एउटा मात्रै म के भन्छु भने जे काम गरिन्छ 100% गर्नुहुन्छ भने मैले आशा गरेको छु। र भोलिको जुन टिकौली जङ्गल सरसफाइको प्रोग्राम छ त्यसमा दुईपट्टि साइडमा अति नै प्लास्टिकहरू फोहोरहरू छ। प्लिज टाइम लागोस् बरु मजाले त्यो सरसफाइ भएको देख्न पाइन्छ भने हामी होटल व्यावसायिक, रेस्टुरेन्ट व्यवसाय सम्पूर्ण आश गरेका छौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।